अब युवा पुस्ताले देश चलाउनुपर्छ, युवा पुस्ता सत्तामा पुग्नुपर्छ, युवाबाट मात्रै देश परिवर्तनको लागि खाका कोर्न सक्छन् र सम्भव छ। हिजो हामीले धेरै देख्यौँ, तपाईँहरूका 35 वर्ष हेऱ्यौँ, धेरै देख्यौँ, तपाईँहरूले अहिलेसम्म गर्दै गरेको चाहिँ सम्पूर्ण कुरालाई चाहिँ नजिकबाट निहालेका छौँ। पक्कै पनि तपाईँले देश र जनताका लागि भन्दा पनि आफ्नो शक्ति स्वार्थको लागि मात्रै बढी तल्लीन हुनुभयो, शक्ति सञ्चयको लागि मात्रै लाग्नुभयो। त्यस कारणले जेनजी विद्रोह भएको हो। फेरि पनि जेनजी विद्रोहबाट आएको उपलब्धिलाई व्यवस्थित गर्नु भएन भने यसबाट हुन सक्ने क्षति र भोलि आउन सक्ने क्षति चाहिँ योभन्दा भयावह हुन्छ। त्यसको लागि चाहिँ सतर्क रहनुहोस्। यस्तो पनि हो है। फेरि नितान्त हामी हरेक कुरामा या त हर्कजीलाई जोगाउनुपर्छ या त हर्कजीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने मानसिकतामा तर्क नगरेर आम नागरिकलाई न्याय दिने कुरामा र चाहिँ कति हामीले न्यायिक निर्णय गऱ्यौँ, कति न्यायिक निर्णय हुन सकेन भनेर पनि समीक्षा गर्न सिक्नुपर्छ।
पर्यो।
हर्क साम्पाङ मेयर र हर्क साम्पाङको नगरपालिकामा उपमेयर किन राखेको? मेयर नभएको बेलामा काम गर्नको लागि उपमेयर, या त देशैभरि जहाँ उप राखिन्छ भने
उपमेयर। हजुर।
राष्ट्रपतिले नभएका बेलामा, राष्ट्रपति बाहिर गएका बेलामा उपराष्ट्रपति, प्रधानमन्त्री नभएको बेलामा या त प्रधानमन्त्रीले नसकेको बेलामा उप प्रधानमन्त्री, त्यसै गरी मेयर नभएको बेलामा या त मेयरले नसकेको बेलामा
नसके बेला। उपमेयर।
उपमेयर। उपको अर्थ के त? नत्र त उप भनी नै हटाइदिए भइगयो नि सदाको लागि, होइन?
कामै भएन नि उसको त, होइन?
जतिखेर जतिखेर मभन्दा माथिल्लो मेयर भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, यी तिनैवटा पदमा यिनीहरूलाई टाउको दुखेपछि बल्ल मलाई अवसर पर्छ, कुरेर बस्ने मात्रै हो कि
हजुर। उप भनेको त्यति मात्रै हो।
अरू के त।
नमस्कार दर्शक यहाँलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नको लागि। आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली। माधव सर, यहाँलाई स्वागत छ हजुर, नमस्कार।
नमस्कार, धन्यवाद।
ढाका टोपी लाएर चटक्क परेर आउनुभएको छ आज, होइन त?
हजुर हजुर, एकदमै
चस्मा पनि चटक्क परेर। त्यस्तै अहिले देशहरू पनि राजनीतिकले अहिले चिरिच्याट्ट पारिराखेको अवस्था छ। नेकपा एमालेको महाधिवेशन आइराखेको छ, उहाँनिर चाहिँ पुरा माहौल तातिराखेको छ उहाँ भक्तपुरमा, होइन?
हजुर हजुर।
अब रवि लामिछाने हर्क साम्पाङको पार्टी पनि त्यस्तै अहिले हुँदैराखेको अवस्था छ। हिजो मात्रै एक अभियन्ता अजय श्रेष्ठ रवि लामिछानेको पार्टीमा प्रवेश गर्नको पुरा तमझमको साथ बाजागाजासहित जानुभयो। केही दिन अगाडि यहाँले देख्नु पनि भयो होला, यही यसकै छेउमा सिफल चौरमा हर्क साम्पाङको भव्य सभा भएको थियो, माहौल पनि बबाल थियो। के लाग्छ अब हर्क साम्पाङको पार्टीले के बाजी मार्ला त?
एउटा कुरो चाहिँ के हो भने अहिले वैकल्पिक शक्ति एक भएर अगाडि बढ्नुपर्ने अवस्था छ र जो हर्क साम्पाङ, रवि लामिछाने, कुलमान, खगेन्द्र, यसै गरी गोपी हमाल, यी सबै वैकल्पिक शक्ति एक ढिक्का भएर एउटैलाई गोलबन्द गर्दै अगाडि बढ्नुपर्ने अवस्थामा अहिले चाहिँ कता कता धेरैवटा दलभित्र धेरैवटा विचारहरू पैदा गरेर एकले अर्कालाई गाली गलौज गर्दै अगाडि बढ्ने क्रममा सफलको बाजी मार्लान् भन्दा पनि यिनीहरूको फुटले अर्कोले चाहिँ बाजी फेरि मार्ला भन्ने चाहिँ एउटा घेराबन्दीभित्र परिसकेको जस्तो देखिन्छ। जहाँसम्म तपाईँले भक्तपुरको सल्लाहगारीको विषय उठाउनुभयो, नेकपा एमालेको महाधिवेशन, त्यो नितान्त महाधिवेशनको चटारो सबै दललाई छ।
महाधिवेशन
कसैले घोषणा गरेर राखेका छन्, कसैले आउने समय चाहिँ थप गर्दै अगाडि बढेका अवस्था छन् भने कसैको तयारी भइसकेको अहिले गर्दैछन्।
अगाडि बढेका छन्।
जहाँसम्म लाग्छ महाधिवेशनको कुरो उनीहरूको नितान्त पार्टीभित्रको चाहिँ एउटा जिम्मेवार पक्ष छान्ने कुरो र पार्टीभित्रकै एउटा सहमतिमा अगाडि बढ्ने कुराहरू हो। गर्मागर्मी राजनीतिक वृत्तमा हुनु स्वाभाविक हो, किनकि कति त्यहाँबाट फुटेर अरू पार्टीमा प्रवेश गरेका, कति त्यहाँबाट निक्लेर अन्त गएका र चाहिँ सबैलाई समेटेर अरू पनि ल्याएर फेरि अझ दरिलो र शक्तिशाली दल बन्नुपर्छ भनेर लाग्दै गरेको अवस्था, यी सबैलाई नजिकबाट निहाल्दा पक्कै पनि भक्तपुरमा हुँदै गरेको महाधिवेशन जसले सार्थकता पाओस् र विचारको राजनीतिकलाई चाहिँ अझ नजिकबाट निहालेर चाहिँ नि त्यहाँ राम्रै शक्ति सञ्चयका साथ पार्टीलाई जोगाउँदै अगाडि बढ्ने काम हुन्छ होला।
पाओस्।
कम्तीमा पनि हिजोको देश सञ्चालन गरेको ठुलो दल सफलताको कामना।
अब हर्क साम्पाङको कुरो गर्दै गर्दाखेरि धेरैले भनिराख्नु भएको छ, हर्क साम्पाङले एउटा केन्द्रमा कार्यक्रम गर्दाखेरि अन्य दलको पार्टी भएदेखि नेपाल अधिराज्यभरिबाट सयौँवटा गाडी रिजर्भ गरेर मासु भात खुवाएर यहाँनिर, ताकि कतिपय व्यक्तिहरू मिडियामै आइराखेको छ, के को कार्यक्रममा आएको कसो कार्यक्रममा आएको भन्ने पनि थाहा हुँदैन, त्यस्ता त्यस्ता व्यक्तिलाई लिएर कार्यक्रम चलाउँछन् गर्छन्, केन्द्रमा कार्यक्रम हुँदाखेरि भन्छन्।
हजुर,
तर हर्क साम्पाङकोमा स्वतः स्फूर्त त्यो माहौल हजारौँको माहौल आएको छ, यो भनेको एकदम ठुलो माहौल हो भनेर भनिराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
ठ्याक्कै तपाईँले कुरो उठाउनुभयो। भक्तपुरको अधिवेशनसँग जोडिएको दुई तिनवटा झन्डा चाहिँ जुन ठाउँमा भेटियो, नितान्त त्यो झन्डा बोक्नेले कसको कार्यक्रममा आएको भनेर सोद्धा नि बोलेन, कसको कार्यक्रममा चाहिँ हुनुहुन्छ तपाईँ भन्ने पनि भनेन, भने कस्तो अवस्थाका मान्छे पनि आइरहेका छन् भन्ने विषय चाहिँ आम जनमानसमा परेको कुरालाई चाहिँ नि चित्रण गर्नुभयो।
अह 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 अह
यो निकै महत्त्वपूर्ण कुरो छ। रह्यो हर्क साम्पाङको कार्यक्रममा निस्वार्थ आफै आएका छन्, गाडी ल्याइएको छैन भन्ने खालको तपाईँको अभिव्यक्ति र नयाँ शक्ति,
छैन, होइन, मैले होइन त्यसो भनिराखेका छन् विज्ञ व्यक्तिहरूले, त्यसो भनिरहेका छन् विज्ञ व्यक्तिहरूले।
अब नयाँ शक्ति नयाँ दल गठन भइसकेपछि अहिले त सङ्गठन विस्तारै नभएका बेलामा, सङ्गठन विस्तारै हुन नसकेको अवस्थामा पक्कै पनि दलका नेता कार्यकर्ता नै समेट्न नसक्ने बेलामा यति जनता समेट्नु ठुलै काम गर्नुभयो भनेर चाहिँ नि हर्क साम्पाङलाई सबैले स्याबासी दिएको कुरा तपाईँले उजागर गर्न खोज्नुभयो।
अह
जहाँसम्म लाग्छ अहिले हर्क साम्पाङकोमा आउँदै गर्नुहुने साथीहरू हिजो दुर्गा प्रसाईकोमा पनि आउनुभएको थियो र भोलि केपी शर्मा ओलीको भक्तपुरको कार्यक्रममा पनि उहाँहरू उपस्थिति हुनुहुन्छ।
हजुर, अह ए त्यस्तो,
अहिले देखिएको माहौल त त्यही छ, तर त्यति नभइदियोस्, मेरो चाहिँ त्यहाँनिर सुझाव हो, त्यति नभइदियोस्।
अँ अँ अँ
हर्क साम्पाङका आइसकेका मान्छेहरू भक्तपुर नजाउन्, भक्तपुर गइसकेका मान्छेहरू हर्क साम्पाङका फेरि नदेखिउन्।
नजाउन्, अह
त्यसबाट मात्रै रिजल्टको कस्तो खालको परिणाम हुने र कस्तो खालको परिणाम दिने भन्ने कुरो चाहिँ नि एउटा समय सापेक्ष क्रिया प्रतिक्रिया र तर्क गर्न सक्ने अवस्था हुन्छ। अहिले त फेरि सबैका अनुहार हेर्नुहोस्, मैले भनेको कुरा र तपाईँले उठाउनु भएको कुरा नितान्त कहाँ गएर जोडिन्छ भने हिजोको दुर्गा प्रसाईको भिडमा भएको जनताको भिडियो हेर्नुहोस् र तिनीहरू अनुहार हेर्नुहोस्।
अह हजुर, अह अह
अस्ति हर्क साम्पाङको कार्यक्रममा भएको भिडियो हेर्नुहोस् र ती अनुहार हेर्नुहोस्।
अह
भोलिको पनि अब हुँदै गरेको अधिवेशनको अनुहार हेर्नुहोस् र त्यहाँ पनि भिडियो हेर्नुहोस्। धेरै हुबहु नमिल्ला तर धेरै अनुहार मिल्छ, त्यो नमिल्दियोस् भन्ने मेरो सुझाव हो।
सुझाव,
जो जसकोमा जानुभयो, जसकोमा अडिग हुनुभएको छ, त्यो मात्रै तपाईँले रोज्नु भएको या त खोज्नु भएको वैकल्पिक कार्यकर्ता, वैकल्पिक भोटर्स र वैकल्पिक विचार हो।
अह अह
जहाँसम्म आज एउटाकोमा नि त्यही, भोलि अर्काकोमा नि त्यही हुनुको कुनै औचित्य हुँदैन जस्तो मलाई लाग्छ।
हुँदैन, अह
अब रह्यो हामी आमूल परिवर्तन र चाहिँ नि जेनजी आन्दोलन पछिको अवस्थालाई व्यवस्थित गर्न र व्यवस्था गर्नको लागि के खोजिरहेको छौँ त भन्दा एउटा नयाँ शक्ति आओस्, एउटा नयाँ जोस जागरको चाहिँ नेतृत्व त्यहाँ पुगोस्, जो विधिको शासन कार्यान्वयन गरोस्, जहाँ कानुनी राजको पालना होस्, यो नै खोजिरहेका छौँ हामी।
अह
अहिले 35 वर्ष शासन सत्ता चलाउनेहरूले, 35 वर्ष देश चलाउन लाग्नेहरूले उनीहरूले गर्दै गरेको हिजोको जुन विचार, हिजोको अवस्था र हिजोको व्यवस्थाभित्रको चाहिँ विकृति विसङ्गतिको विरुद्ध नै अहिलेको आवाज हो।
हजुर,
त्यस कारणले पक्कै पनि सबैलाई समेटेर पक्कै पनि सबैलाई एक ढिक्का बनाएर अगाडि बढ्दै गर्ने क्रममा अहिले आवश्यकता जनताले चाहेको देश जनतालाई चाहिँ नि सुहाउँदो त्यस्तो खालको शक्ति तयार हुनुपर्छ। पक्कै पनि विधिको शासन कार्यान्वयन गर्न सक्ने त्यसको खोजीमा छन्। त्यसमा चाहिँ सबैजना एक भएर अगाडि बढ्नको लागि चाहिँ सुझाव सल्लाह दिन्छु म सबैलाई।
अब हर्क साम्पाङको उहाँकै नगरपालिकाका नगरसभाका अथवा वडा अध्यक्षज्यूहरूले उहाँमाथि प्रश्न उठाइराख्नु भएको छ।
हजुर
अब उहाँ पार्टी विस्तारको लागि, सङ्गठन विस्तारको लागि देशभरि रूपमा घुमिराख्नु भएको छ, डुलिराख्नु भएको छ। यहाँनिर नगरपालिकामा धेरै कामहरू हुन्छ, काम कार्यहरू थप्प भइराखेको अवस्था छ।
हजुर।
त्यो समयमा त्यो बेलामा कसैलाई एउटा कार्यभार दिएर जाँदाखेरि पनि हुन्थ्यो, कार्यभार दिएर जाँदाखेरि हुन्थ्यो, त्यो दिनुभएको छैन कि राजीनामा दिएर जानुपर्छ भनेर आवाजहरू उठिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
सबैभन्दा पहिला नागरिकको प्रतिनिधित्व गरेर जानुभएको नगर प्रमुख, नगर प्रमुख कार्यालयमा कति दिन कति घन्टा बस्ने भन्ने एउटा त्यो स्थानीय नियम होला।
अह
त्यो नियम अनुरूप त्यो नियमलाई कार्यान्वयन गर्दै त्यसलाई पालना गर्दै उहाँले कार्यालयभित्रै दिनुपर्ने समय दिनुपर्छ, अन्यथा उहाँले कार्यवाहक तोकेर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ।
अह अह अह
किनकि नागरिकको न्यायको लागि त कार्यालय खुला हुनुपर्छ।
पर्यो।
हामी एउटा कर्मचारी कार्यालयमा पुगेन टाइममा भने उसको विरोध गर्ने, अनि हामी देश चलाउँछु भन्ने चाहिँ कार्यालयको पदाधिकारी बन्ने छोडेर हिँड्न पाइन्छ त?
अह त्यो त पाएन,
त्यस कारणले कसैले पनि अफिस कि अफिसै अर्कालाई जिम्मा लगाउनु पर्यो, नत्र आफू पदमा बसेर कार्यालयमा नबसेर बाहिर हिँड्न चाहिँ पाइँदैन।
पाइँदैन भनेपछि कार्यभाग दिएर हिँड्दाखेरि बेस्ट, राम्रो।
दिनु पर्यो, कार्यभाग दिनु पर्यो, नभए कार्यालय बस्नु पर्यो।
अह अह तर
त्यो त नागरिकको अधिकार नागरिकले माग्न पाउने कि नपाउने, नागरिकलाई दिनुपर्ने अधिकार दिने कि नदिने?
अह
किनकि सेवाग्राहीले सेवा पाएनन् भने त अन्याय भयो नि।
तर उहाँको भनाइ यो छ, मैले उहाँको भनाइ योभन्दा पहिला उहाँ युके जानुभएको थियो होइन, युके जाँदाखेरि एउटा वडा अध्यक्षलाई दिनुभएको थियो।
हजुर हजुर
कार्यभाग दिने भनेको नि एउटा विश्वासिलो पात्रलाई दिने हो होइन, विश्वासिलो पात्रलाई।
हजुर हजुर
तर विश्वासिलो पात्रलाई दिँदै गर्दाखेरि पनि नियम कानुन त मिच्नु त भएन। तर अब त्यहाँनिर नियम कानुन मिचेरै भए पनि उहाँले भनेर पछि अदालत पनि गए, अदालत गइसकेपछि पछि फैसला पनि भयो, त्यसलाई ऊ पनि भयो, बर्खास्त पनि गरे होइन, जुन कार्यभार दिनुभएको थियो उहाँले कार्यभाग देख्नुभएको थियो, वडा अध्यक्षलाई दिनुभएको थियो।
हजुर हजुर।
अब त्यो विश्वासिलो पात्र नभएर पनि हुन सक्दैन। यत्रो वर्षसम्म उहाँले काम गर्नुभयो, यहाँ त रातारात यहाँ त के के हुन्छ हुन्छ नि भन्नै सकिँदैन, यहाँ त भइराखेको पनि अवस्था छ।
म एउटा कुरो चाहिँ हजुर हजुर
एउटा साइनले गर्दाखेरि चाहिँ 4 वर्ष 5 वर्षसम्म जोगाएको चिजहरू चाहिँ एउटा साइनले गर्दाखेरि 1 मिनट 1 सेकेन्डको साइनले भडाङभुडुङ पारिदिन्छ होइन र?
होइन, यस्तो पनि हो है। फेरि नितान्त हामी हरेक कुरामा या त हर्कजीलाई जोगाउनुपर्छ या त हर्कजीलाई चाहिँ नि कारवाही गर्नुपर्छ भन्ने मानसिकतामा तर्क नगरेर आम नागरिकलाई न्याय दिने कुरामा र चाहिँ नि कति हामीले न्यायिक निर्णय गऱ्यौँ, कति न्यायिक निर्णय हुन सकेन भनेर पनि समीक्षा गर्न सिक्नुपर्छ।
अँ पर्यो।
हर्क साम्पाङ मेयर र हर्क साम्पाङको नगरपालिकामा उपमेयर किन राखेको?
अँ अँ
मेयर नभएको बेलामा काम गर्नको लागि उपमेयर, या त देशैभरि जहाँ उप राखिन्छ भने
अँ उपमेयर। अँ हजुर।
राष्ट्रपतिले नभएका बेलामा, राष्ट्रपति बाहिर गएका बेलामा उपराष्ट्रपति, प्रधानमन्त्री नभएको बेलामा या त प्रधानमन्त्रीले नसकेको बेलामा उप प्रधानमन्त्री,
नसके बेला। अँ
त्यसै गरी मेयर नभएको बेलामा या त मेयरले नसकेको बेलामा
उपमेयर।
उपमेयर।
अँ
उपको अर्थ के त? नत्र त उप भनी नै हटाइदिए भइगयो नि सदाको लागि, होइन?
कामै भएन नि उसको त होइन?
जतिखेर जतिखेर मभन्दा माथिल्लो मेयर भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, यी तिनैवटा पदमा यिनीहरूलाई टाउको दुखेपछि बल्ल मलाई अवसर पर्छ, कुरेर बस्ने मात्रै हो कि
अँ हजुर। अँ उप भनेको त्यति मात्रै हो।
अरू के त?
तर उहाँले त 5 वर्ष हुन लागिसक्यो, अब लगभग 1 वर्ष बाँकी छ।
हजुर हजुर
उपको त धरानमा अहिलेसम्म काम आएको छैन।
हो, नदिनु भएको हो या त दिनु नपरेर दिनु भएन, त्यो चाहिँ एउटा समीक्षाको विषय हो। उहाँकै विषयलाई जोड्दा चाहिँ नितान्त उहाँले दिनुपर्ने र नैतिक जिम्मेवारको कुरा गर्ने हो भने, पदीय हैसियतमा रहेर कुरा गर्ने हो भने हर्क साम्पाङ बाहिर जाँदा त्यो पद उपलाई दिनुपर्छ, पर्थ्यो।
तर उहाँ युके जाँदाखेरि पनि उहाँलाई दिनु भएन पर्थ्यो, तर दिनु भएन।
अब उहाँले नदिनु, उहाँ अहिले मेयर हुँदै गर्दा उहाँले कानुन मिच्नुभयो भने त्यो कतिसम्म न्यायोचित हुन्छ उहाँले आफैले समीक्षा गर्नुपर्छ।
अब रवि लामिछानेको कुरो गरौँ। रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ होइन।
हजुर
अब हिजो मात्रै उहाँको पेशी थियो, त्यो पनि हेर्न नमिल्ने भनेर हेरिएन होइन, हेरिएन त्यतिकै भयो।
हजुर हजुर
अब उहाँलाई अब चुनाव आउन लागिसक्यो, पेशी कहिले सर्ने, कहिले के हुने, कहिले आफ्नै वकिलले सारिदिने, कहिले के भन्यो भनेर सर्ने, सरेको सरेकै जाने, यतातिर उहाँको पार्टीमा प्रवेश गर्नेको त्यतिकै लर्को छ।
हजुर हजुर
हिजो एकजना अभियन्ता जो अजय श्रेष्ठ हुनुहुन्छ, उहाँ हिजो तामझामको साग बाजागाजा लिएर उहाँको पार्टीमा गएर पार्टी गएर प्रवेश गर्नुभयो।
हजुर हजुर
अब कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? अब बालेन साहब अरे रवि लामिछाने भित्र बाहिर यस्तो भइराखेको छ, अब चुनाव आइराखेको छ, चुनावमा जानु पर्यो।
हजुर हजुर। यसलाई यसरी लिन सकिन्छ, रवि लामिछाने भित्र रहे पनि रवि लामिछानेको साङ्गठनिक भूमिका निर्वाह चाहिँ सक्रिय रूपमा बाहिरै छ। जहाँसम्म लाग्छ रवि लामिछानेलाई अस्ति भेटिसकेपछि हिजो अजय श्रेष्ठ प्रवेश गरेको कुरामा रासपामा रविको निर्देशन अनुरूपै अजय श्रेष्ठ प्रवेश गर्नुभयो भनेर चाहिँ नि बुझ्छु मैले बुझ्दा।
हजुर।
जहाँसम्म रवि लामिछानेको पार्टीलाई प्रवेश गर्ने र रवि लामिछाने भित्र भएर असर गर्छ कि अथवा रवि लामिछानेलाई चाहिँ अन्याय भयो कि भन्ने सवालमा त देश विदेश विश्वभरिबाट हेर्ने नेपाली नागरिक जो कोही पनि कानुनसँग अध्ययनरत पात्र कोही पनि पात्र छ भने रवि लामिछाने अन्यायको शिकार बनेका कुराहरूमा दुई मत छैन। जो पूर्व न्यायाधीशले त आफैले संविधान पल्टाएर लिएर गएर कानुन पल्टाएर लिएर गएर कानुनै देखाइदिनु भयो त यो भएको भनेर, तर उहाँले त्यो भन्दै गर्दा पनि न्याय पाएन रवि लामिछानेले भन्ने सवालमा र रविको कहीँ नभएको जात्रा हाँडी गाउँमा हिजो एउटा हिन्दी फिल्ममा आउँथ्यो नि, तारिक माथि तारिक, तारिक माथि तारिक, यो कहिलेसम्म हो यो तारिक भनेर चाहिँ नि ब्राङ बुडुङ हानिदिन्छ नि।
भएको भनेर तारिक
अब त्यो फिल्मी शैली हामी कहाँ पनि कार्यान्वयन हुन बाँकी रहेको हो कि अवस्था व्यवस्थाले चाहिँ अवस्थालाई अर्कातिर मोड्दै पो छ कि
ए भनेपछि अब होइन त्यो त होइन, त्यो भन्दै गर्दा त्यो त भयो नि त, जेन्जी आन्दोलन नभएको होइन, भएको हो त, बडाङ बुडुङ नै भएको हो।
होइन? जेनजी आन्दोलन भयो, सुन्नु न, जेनजी आन्दोलन भयो, भाडाङ बुडुङ भयो, मात्र सत्तालाई भयो होइन,
जेल तोडियो, विभिन्न अब हेर्नु यता त संरचनाहरू तोडिए फोडिए, कति भागिसके, अझै ती पक्राउ परिसकेका छैनन्
सत्तालाई भयो। हजुर, यस्तो छ। पक्राउ पर्ने कुरामा मैले बुझेको र अहिले सरकारले गर्दै गरेको हुनुपर्ने अवस्था चाहिँ म अलिकति यहाँ चाहिँ सामाजिक सञ्जालबाट सबैलाई पुग्ने गरी मैले बुझेसम्म जानकारी गराउन चाहन्छु।
जेलरहरू।
सबैभन्दा पहिला एकैचोटि केपी शर्मा ओलीलाई र रमेश लेखकलाई पक्रिसकेपछि सबै समस्या सकिन्छ भन्ने जनमानसमा आएको जुन खालको चाहिँ तर्क छ नि, त्यसलाई चाहिँ नितान्त केपी ओली र रमेश लेखकलाई पक्रेर थुन्दैमा समस्या सकिँदैन।
हजुर, समस्या समाधान हुँदैन।
समस्या सकिनको लागि चाहिँ सबै भ्रष्टाचारीहरू जसले गलत गरेका छन् तिनीहरूलाई पक्रेर एकपछि अर्को गर्दै कारबाही जाँदै गर्दै जाँदाखेरि जो जो दोषी छ त्यो त एकपछि अर्को तानिँदै जाने हो र तानिँदै आउने हो। अहिले तत्कालमा केपी ओली र लेखकलाई भन्दा पनि ब्युरोक्रेसीलाई चलायमान गर्ने नेता कार्यकर्ता एकपछि अर्को कठघरामा उभिने काम जारी छ, अघि बढिरहेको छ र कार्यान्वयन पनि हुन्छ भन्ने मैले बुझेको छु।
आशा गरौँ।
हजुर
अब एमालेको अधिवेशन भइराखेको छ, महाधिवेशन भइराखेको छ, काङ्ग्रेसको पनि अब त्यहाँनिर धेरै विवाद आइराखेको छ।
हजुर
अब एमालेको महाधिवेशनमा ईश्वर पोखरेल होइन त, उहाँ नि अहिले लागि पर्नु भएको अवस्था छ।
हजुर
र अब एमालेको कुरा गर्दाखेरि, केपी ओलीको कुरा गर्दाखेरि त्यहाँ त सबैले कतिपयले भनिराख्नु भएको छ यो त केपी ओली एउटा कम्पनी जस्तै भएको छ भनिराख्नु भएको छ, एकतान्त्रिक त्यहाँनिर शासन चलिराखेको अवस्था छ।
हजुर
र केपी ओली पक्ष जुन केपी ओलीलाई काँधमै बोकेर हिँड्ने महेश बस्नेतले त भनिराख्नु भएको छ, खुल्लम खुल्ला त उहाँले त भनिराख्नु भएको अवस्था छ। अब यहाँनिर हामीले सर्वसम्मत यो 11औँ महाधिवेशनलाई फेरि पनि हामीले केपी ओलीलाई अध्यक्ष बनाउँछौँ र हामीले फेरि पनि अध्यक्ष बनाएर उहाँलाई प्रधानमन्त्री बनाउँछौँ।
हजुर
र कसैले यहाँनिर कोही यहाँनिर न्यु खोज्न अथवा कसैले यहाँनिर उम्मेदवार दिन्छ भनेदेखि भोलि हार्यो भनेदेखि फेरि हालत फेरि त्यही भीमरावलको हालत हुन्छ भन्ने कुरा गरिराख्नु। के अब ईश्वर पोखरेल के अब भीमराजको हालत हुने हो त? उहाँ त नेकपा एमालेमा एउटा साधारण सदस्यसम्म नरहने गरी उहाँ बर्खास्त हुनको लागि नि खोजेको हो त?
यस्तो हजुर,
एमाले पुगेको हो त?
एउटा कुरो के हो भने यो जेनजी युवा पुस्ता जन्मिनुको पछाडि के थियो भन्दा यदि दम्बमा सरकार नरहेको भए, दम्बमा सरकार नचलाइएको भए, भ्रष्टाचारीहरूलाई संरक्षण नगरिएको भए, यथास्थितिवादलाई अझ मौलाउन नदिएको भए जेनजी युवा पुस्ता सडकमा आउँदैन थियो, भदौ 23 आउँदैन थियो।
भाइ आउँदैन थियो।
भदौ 23 ल्याइसकेपछि जसले बल प्रयोग गरेर छाती र टाउकामा गोली हान्न लगायो त्यसको परिणाम भदौ 24 आएको हो।
24 आयो।
हामी देश संरचना जल्यो, देशभरिका चाहिँ क्षतिहरूप्रति पक्कै पनि दुखी छौँ। भौतिक सम्पत्ति क्षति हुँदाखेरि चित्त दुख्नु धेरै ठुलो अन्याय गरेको जस्तो लाग्दैन, तर भौतिक सम्पत्तिको क्षति हुँदा यति रोइलो गरेर रुनेहरू त्यो 76 जनाको हत्या गर्दा किन रोएनन्? सयौँजना घाइते बनाउँदा किन रोएनन्? यो भौतिक संरचना ठुलो क्षति हो या त त्यो मानवीय क्षति चाहिँ ठुलो क्षति हो? सबैभन्दा पहिला त आत्मा साक्षी राखेर समीक्षा गर्नुहोस्, हामीले गल्ती गऱ्यौँ कि तपाईँहरूले गल्ती गरिरहनु भएको छ। जेनजी आन्दोलन यदि हुँदैन थियो भने उहाँहरूको दम्ब पनि त कम हुँदैन थियो।
कम हुँदैन थियो।
जेनजी आन्दोलनले भौतिक या त विविध क्षति भयो भन्दै गर्दा यो नगरेको भए त तपाईँहरूको चाहिँ तामझाम र राणा शासन त अझ मौलाउँदै जाने थियो। त्यसको अन्त्यको लागि पनि जेनजी आन्दोलन जरुर थियो, युवा पुस्ता जरुर थियो। अब रह्यो तपाईँले उठाउनु भएको कुरा, जो केपी ओली नै अध्यक्ष हुनुहुन्छ, केपी ओलीलाई नै प्रधानमन्त्री बनाइन्छ र केपी ओली बेगर अर्को वैकल्पिक कोही पनि हुँदैन भन्ने सवाल तपाईँले उठाउनु भएको, या त तपाईँले त्यो सामाजिक सञ्जालको कुरो या त अभिव्यक्ति, कुनै व्यक्तिको अभिव्यक्तिलाई हामीले सामाजिक सञ्जालबाट भन्दै गर्दा उहाँको घरमा बा राख्नुहोस्, हजुरबा राख्नुहोस्, तपाईँको कुरो।
अब तपाईँले मैले होइन त्यो भनिराख्नु भएको छ।
आम नागरिकले तपाईँलाई सत्तामा पुग्ने गरी मत दिएर नेता बनाइदिएछन् भने प्रधानमन्त्री बनाउनुहोस्, त्यो तपाईँको कुरो। तर हामीले भन्दा अब युवा पुस्ताले देश चलाउनुपर्छ, युवा पुस्ता सत्तामा पुग्नुपर्छ, युवाबाट मात्रै देश परिवर्तनको लागि खाका कोर्न सक्छन् र सम्भव छ। हिजो हामीले धेरै देख्यौँ, तपाईँहरूका 35 वर्ष हेऱ्यौँ, धेरै देख्यौँ, तपाईँहरूले अहिलेसम्म गर्दै गरेको चाहिँ सम्पूर्ण कुरालाई चाहिँ नजिकबाट निहालेका छौँ। पक्कै पनि तपाईँले देश र जनताका लागि भन्दा पनि आफ्नो शक्ति स्वार्थको लागि मात्रै बढी तल्लीन हुनुभयो, शक्ति सञ्चयको लागि मात्रै लाग्नुभयो। त्यस कारणले जेनजी विद्रोह भएको हो। फेरि पनि जेनजी विद्रोहबाट आएको उपलब्धिलाई व्यवस्थित गर्नु भएन भने यसबाट हुन सक्ने क्षति र भोलि आउन सक्ने क्षति चाहिँ योभन्दा भयावह हुन्छ। त्यसको लागि चाहिँ सतर्क रहनुहोस्।
अब केही दिन अगाडि मात्रै जेनजीतर्फ र सरकारतर्फ लगभग धेरै लामो समय पछाडि सम्झौता भएको छ। उहाँहरूको मागहरू पुरा गरिएको अवस्था छ।
हजुर
मागहरू पुरा गर्यो, सम्झौता पनि भयो, तर सम्झौता भएर हस्ताक्षर गर्ने बित्तिकै त्यहाँ केही व्यक्तिहरूले त्यहाँनिर त्यो सम्झौता पत्र च्यातेर फाल्नुभयो। ती व्यक्तिहरू अहिले धेरै नै ती व्यक्तिहरू अहिले नेकपा एमालेको कार्यकर्ताहरू हुनुहुँदो रहेछ भनेर धेरै आइराखेको अवस्था छ।
हजुर
कोही चाहिँ त्यति बेला जो जेनजी आन्दोलनमा हुँदाखेरि उहाँ कोरियामा हुनुहुँदो रहेछ, पछि जेनजी आन्दोलन भएको लगभग 1-1.5 महिना पछाडि उहाँदेखि डिपोर्ट गरेर पठाइएको व्यक्तिहरू पनि हुनुहुँदो रहेछ।
हजुर
ती व्यक्तिहरूले ती जेनजी जति पनि जेनजीहरू हुनुहुन्छ उहाँहरूले सम्झौता गरिसक्नुभयो। सम्झौता गरिसकेपछि सम्झौता गरेको केही लगतमा फेरि त्यहीँभित्रै उहाँहरूले च्यातेर फालिदिनु भयो।
हजुर
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब जेनजी भन्ने फेरि अब त्यहाँ फेरि यो मात्रै होइन, फेरि जेनजी प्रतिनिधित्वको एउटा प्रदेशको प्रतिनिधि भएर आएको व्यक्तिहरूले यसो गरिराख्नु भएको अवस्था छ।
हजुर हो। अब यहाँनिर के बुझ्नुपर्छ हामीले र पटक पटक भन्दै गरेका कुराहरू यहीँनिर मेल खान्छ तपाईँले उठाउनु भएको कुरासँग। जेनजीको नाममा राजनीतिक दलले खटाएको पात्रहरूलाई जेनजी युवा पुस्ताले पहिला चिन्नु पर्यो।
जेनजी भन्दैमा सबैलाई जेनजी हो भन्दैमा हुल्नु पर्दैन, त्यसलाई हतार हतार पद दिनु पर्दैन। हिजो तपाईँहरूको आन्दोलनबाट विचलित हुँदै गर्दाखेरि हामीले चाहिँ केही सुझाव र सल्लाह दिएका मान्छे त अहिले पनि मन्त्री छन् त।
छन्।
केही हामीले चाहिँ तपाईँहरूले बाटो अँगाल दिनुहोस् है, जेनजी पुस्तालाई चाहिँ साथ दिनुहोस् है भन्दै गरेका पात्रहरू त अहिले पनि त सत्तामा छन् त। तर हामी चाहिँ अहिले पनि ती मन्त्रीहरूसँग जोडिँदैनौँ, जेनजी पुस्ताहरूसँग खोज्दैनौँ। हामी के खोज्छौँ भने कम्तीमा तिमीहरू विधिको शासनको लागि लडिरहौ है भनेर चाहिँ सुझाव दिन्छौँ। जो फुत्त आउँदैमा म जेनजी हो भन्दैमा उनीहरूलाई लिएर गएर दलका कार्यकर्तालाई किन पद दिन्छन्, जिम्मेवारी किन दिन्छन्? त्यसको भागीदार त जेनजी पुस्ता नै हो नि त।
हो।
जेनजी पुस्ताले त्यति पनि गर्न सक्दैन, जेनजी पुस्ताले त्यति पनि बुझ्न सक्दैन। पक्कै पनि जेनजी पुस्ताले पनि अब हामीसँग आउँदै गरेका साथीहरू कस्ता छन्, अब हामीसँग हुन लागेको छ भने टिम कस्तो छ, त्यसको कम्तीमा तीन पुस्ते खोज्न सकिँदैन। हो काङ्ग्रेसकै छोरो जेनजी हो, एमालेकै छोरो जेनजी हो, माओवादीकै छोरो जेनजी हो, तर उसको भूमिका कस्तो छ भनेर चाहिँ बुझ्न सकिँदैन। पार्टीले परिचालन गरेको काङ्ग्रेस एमालेको छोरो हो या त नितान्त काङ्ग्रेस एमालेको छोरो हो, अहिले जेनजी पुस्तालाई सघाउने खालको हो। त्यस कारणले जेनजी पुस्ताका भाइ बहिनीहरूलाई कम्तीमा पनि जिम्मेवारी दिँदाखेरि र हामी एक भएर अगाडि बढ्ने क्रममा फेरि फुटको राजनीति गरेर यथास्थितिवादलाई मोटाउने काम नगरौँ र त्यो गर्न पनि नदिनको लागि चाहिँ सुझाव दिन्छु।
अब अन्तिममा जाँदा जाँदै अब चुनाव आउन धेरै छैन, लगभग 2-2.5 महिना होला सायद होइन, चुनाव आउनको लागि बाँकी 2-2.5 महिना छ।
हजुर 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 हजुर
अब हुँदै गर्दाखेरि अब पार्टीहरू पनि लागि नै परेको अवस्था छ होइन, लगभग 111 दल कति दर्ता भएको छ चुनावको लागि, चुनावको प्रयोजनको लागि निर्वाचन आयोगमा दर्ता भएका दलहरू है त्यति रहेछन्।
हजुर हजुर
अब ठुला दलहरू पनि लागि परेको छ, मसिना दलहरू पनि लागि परेको छ, च्याउस उम्रेसरी दलहरू उम्रिराखेको अवस्था छ। जनताको माग भनेको हर्क साम्पाङ, रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह एक हुनुपर्छ भन्ने, तर यहाँनिर त्यो छैन।
हजुर
त्यो नहुँदै गर्दाखेरि अब यिनीहरू आफू चुनाव लड्न जाने, अब पार्टीहरू पनि आइराखेको छ
फोन हजुर काटिदिनु भयो हुन्छ।
सबै। अब यहाँनिर त गठबन्धन, ठुला दलहरू पनि गठबन्धन गरेर कतिपय ठाउँमा उठ्ने भन्ने पनि हल्ला आइराखेको अवस्था छ, नयाँलाई जसरी हुन्छ पत्ता सबै पार्ने भन्ने कुरा आइराखेको अवस्था छ। अब यो आफू आफू लडिबस्दाखेरि जस्तै घरको झगडामा छिमेकीको फाइदा भने जस्तै अहिलेकोहरू पुरानोलाई चाहिँ उ गर्नुपर्छ है, पुरानोलाई बहिष्कार गर्नुपर्छ, हामी नयाँ आउनुपर्छ भनेर जाने, तर उनीहरू नै एकअर्कामा फुटाउट हुने, मिलमिलाप नगर्ने, एकअर्कामा देखासेखी गर्ने, नयाँ नयाँमै पुरानोसँग गर्नुपर्ने ठाउँमा अब यो चुनावको मत चाहिँ परिणाम चाहिँ कस्तो आउला त, यहाँलाई के लाग्छ अब नयाँ र पुरानो?
हजुर सबैभन्दा पहिला सम्पूर्ण दलहरूलाई आउँदै गरेको चुनावमा सक्रिय भूमिकाका साथ हिजोको यथास्थितिवाद र चाहिँ बुढापाकालाई पन्साउँदै युवा शक्ति र जोस जाँगरका नेतृत्वदायी भूमिका निर्वाह गर्नेलाई एक ढिक्का भएर अगाडि बढ्न र वैकल्पिक शक्ति एक नभइकन पुरानोलाई पराजय गर्न सकिँदैन। त्यस कारणले पनि आत्मसमीक्षा गर्दै सबैले सबै कुरा त्यागेर कम्तीमा पनि अहिलेको एजेन्डा भनेकै चुनाव हो है, हामी सत्तामा गयौँ भने मात्रै आमूल परिवर्तन सम्भव छ है भन्ने बुझेर हिजो रविले जसरी एक्लै दौडेर 21 सिट ल्याउनु भएको थियो, त्यसै गरी वैकल्पिक शक्ति एक भएर एक ढिक्का भएर अगाडि बढेर आमूल परिवर्तनका लागि सक्रिय भूमिका निर्वाह गर्नको लागि चाहिँ सबै दलहरूलाई, सबै वैकल्पिक शक्तिहरूलाई, जेनजी युवा पुस्तालाई सबैलाई चाहिँ एक ढिक्का हुन आह्वान गर्छु म।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्।